विक्रम सम्वत 2082 साल मङ्शिर 18 गते बिहिबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको मङ्शिर 18 गतेको तपाईहरूको राशिफल। राशिफलको सुरुमा मेष राशि। समय खराब रहनेछ। विवाद र प्रतिस्पर्धामा आज सहभागी नहुनुहोला। विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय दिनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। प्रेममा समेत अविश्वासको वातावरण सिर्जना हुने देखिन्छ। अनावश्यक काममा समय व्यतीत गर्दा गर्नुपर्ने काम अधुरो रहन सक्छ। अझ स्वास्थ्य पनि कमजोर रहन सक्छ। परिवारमा विवादको वातावरण बन्न सक्ने भएकाले सचेत रहनुपर्छ। साथीभाइको धेरै विश्वास गर्दा समस्यामा पर्न सकिनेछ। वृष राशि, आज समय खराब रहनेछ। विदेशबाट चित्त दुख्ने समाचार सुन्नुपर्नेछ। यात्रामा झन्झट, घरमा अनावश्यक कलह मच्चिन हुन सक्ने हुनाले सतर्क रहनुहोला। अरूको लहै लहैमा लाग्दा प्रहरीको फन्दामा पर्न सकिने सम्भावना छ। व्यर्थ मानसिक तनाव बढ्नेछ भने स्वास्थ्य पनि त्यति राम्रो रहने छैन। आज कुनै पनि हालतमा मुद्दा मामिलामा नजानुहोला। टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। चिसोको कारण पेट दुख्ने रोगले पनि दुःख दिने सम्भावना छ। त्यसकारण पानी उमालेर मात्र पिउनुहोला। आज लेनदेन, यात्रा, खानपान, व्यवहार, व्यवसाय सबै कार्यमा विशेष ख्याल गर्नुहोला। मिथुन राशि, आज समय खराब रहनेछ। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईँको बोलीको प्रतिकूल अर्थ लाग्नेछ। होस पुर्याएर बोल्नुहोला। उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु राम्रो हुनेछ। साझेदार वा सहयोगीको साथ पाउन मुस्किल हुनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट भने सुखद समाचार आउनेछ। मन चञ्चल रहने हुनाले आर्थिक क्षति बेहोर्नु पर्ने देखिन्छ। आफूले गर्न खोजेका काममा धेरै नै विघ्न बाधा हुनेछ। कम्मर दुख्ने समस्याले निकै तनाव बढ्नेछ। समग्रमा समय खराब रहेकाले आज सबै कार्यमा सतर्क हुनुहोला। कर्कट राशि, आज समय शुभ छ। आरोग्यता र प्रसन्नता बढ्नेछ। गर्न खोजेका काममा आत्मविश्वासका साथ पुरा गर्न सक्नुहुनेछ। तपाईँलाई आर्थिक सहयोग गर्नेहरूको उदय हुनेछ। दाम्पत्य जीवन सुखमय, विद्या र बुद्धिको विकास हुनेछ। आफन्तबाट आदर सत्कार पाइनेछ। घरमा पारिवारिक सहयोग राम्रैसँग पाइनेछ। घरका लागि नयाँ सामान किन्ने अवसर पनि मिल्नेछ। धार्मिक काममा राम्रो सफलता मिल्नेछ। जग्गा किन्दै हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ। आज मातापितासँग धार्मिक कार्यमा सहभागी हुने अवसर पनि मिल्नेछ। सिंह राशि, आज समय मध्यम खालको छ। कामबाट सन्तुष्टि मिल्ने छैन। गरेको काम बिग्रिने सम्भावना बलियो छ। पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्छ। आर्थिक मामिला भने नराम्रो छैन। बौद्धिक क्षमतामा ह्रास आएको अनुभूति भए पनि पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने देखिन्छ। आम्दानी भन्दा खर्च ज्यादा हुने सम्भावना रहेको छ। सोचे अनुसार लाभ लिन कडा परिश्रम गर्नुपर्नेछ। कन्या राशि, आज स्वास्थ्य राम्रो रहने छैन। मिथ्या आरोप लाग्ने सम्भावना छ। आर्थिक लेनदेन कारोबार गर्दा ज्यादै सतर्क हुनुहोला। विशेष गरी आज पानीबाट खतरा छ, सतर्क रहनुहोला। गरेको प्रयास र उद्यमबाट निराश हुनुपर्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। घुमघाम र मनोरञ्जनका क्रममा पनि निराशा भोग्नुपर्छ। आज केही काम बन्ने, केही अधुरा रहने पनि देखिन्छ। गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला। समयमा खाना खान नपाइने हुनाले पेटमा गडबडीको सम्भावना छ। सतर्क हुन आवश्यक रहेको छ। तुला राशि, आज समय शुभ रहनेछ। स्वास्थ्य पनि सन्तुलित नै रहने देखिन्छ। घरमा कुनै धार्मिक कार्यक्रम गरिने सम्भावना छ। मानसिक शान्ति र आरामको अनुभव हुनेछ। विद्यार्थी वर्गलाई भने समय मध्यम रहेको छ। शत्रुमाथि तपाईँको जित हुनेछ। आफन्त र मावलीको सहयोग पाइने हुनाले नयाँ कामहरू गर्न ऊर्जा पैदा हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। व्यापारमा बढोत्तरीको योग रहेको छ। थोरै लगानीबाट यथेष्ट लाभ लिन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने भएको हुनाले न्याय पाएको अनुभूति हुनेछ। वृश्चिक राशि, आज पनि स्वास्थ्य राम्रो रहनेछ। गर्न खोजेका सबै काम सफल, प्रेम प्रेमिका बीच सम्बन्ध थप गाढा हुन सक्नेछ। दाजुभाइले तपाईँका काम धन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी हुन पाइनेछ। समाज सेवाबाट वा साथीभाइको विचारलाई अनुसरण गर्दा राम्रो हुनेछ। अझ रोकिएका सबै काम पुरा हुनेछन्। नयाँ नयाँ कार्ययोजना बनाउने दिन आज रहेको छ। हार्डवेयर सम्बन्धी पेसामा उच्चतम लाभ पाइने देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा गरेको लगानीबाट सम्मान पाइनेछ। धनुराशि, आज समय शुभ छ। एक्कासी आम्दानी बढ्ने काम भेटिनेछ। राम्रो र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खासै फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न आज अनुकूल समय छ। नयाँ व्यवसाय आज सुरु गर्नु भएमा राम्रो हुने ज्योतिषी वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। पुराना इष्टमित्रसँगको भेट उपलब्धिमूलक नै रहनेछ। आज टाढाको यात्रा निकै रमाइलो र फलदायी हुनेछ। मकर राशि, आज समय खराब छ। बोली वचनमा शिष्टता र सकेसम्म नरम भई काम लिनुमा नै बुद्धिमानी हुनेछ। आफू मातहतका कर्मचारीमा विवादको अवस्था देखा पर्नेछ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्नेछ।
आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। छटपटी र असन्तुष्टि बढ्नेछ। स्वास्थ्यमा समस्या देखिने सम्भावना छ। खानपान र आहार विहारमा विशेष सतर्क हुनुपर्छ। परिवारका सदस्यलाई औषधि उपचारमा खर्च गर्नुपर्ने देखिन्छ। यात्रामा पनि तनाव उत्पन्न हुनेछ। आज सबै कार्यमा चनाखो र सतर्क रहनुहोला। कुम्भ राशि, आज समय राम्रो छैन। जन्म राशिदेखि 12औं भावमा रहेको चन्द्रमाले अनावश्यक मानसिक चिन्ता थप्नेछ। नबोलाएको ठाउँमा जानुपर्नेछ। आफन्तबाटै बदनाम तथा अपमानको सम्भावना छ। सोचे जस्तै सफलता प्राप्त गर्न निकै खटिनु पर्नेछ। बन्द व्यापार र व्यवसायका अप्ठ्यारा पक्षको चिन्तनमा मन रुमलिन सक्छ। पार्टनरसिपमा काम गर्ने योजना बनाउनु भएको छ भने स्थगित गर्नु ठिक हुनेछ। आम्दानी भन्दा खर्च ज्यादा भइदिने अवस्था रहेकाले तनाव बढ्नेछ। टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज कसैले दिएको खानेकुरा खाने र नगदी सापटी लिने काम पनि नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, आज समय राम्रै रहनेछ। सोच्दै नसोचेको धन प्राप्ति हुन सक्नेछ। जमिन सम्बन्धी काम गर्नु छ भने आजै लाभ हुनेछ। माता पिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ भने महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। घरायसी काममा दिलचस्पी पनि बढ्नेछ। कर्मसिद्धिको समय पनि रहेको छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ। तपाईँलाई खुसी लाग्दा समाचार प्राप्त हुनेछन्। रमणीय कार्यमा सहभागी हुन पाइनेछ। शुभ समय रहेको छ, भरपूर उपयोग गर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।